नमस्ते, फ्रन्टलाइन नेपाल हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।
दर्शकवृन्द नमस्ते, तपाईलाई स्वागत छ फ्रन्टलाइन नेपालमा। म हुँ नरेन्द्र रौले। आज हामी चर्चित युवा ज्योतिष अर्जुन क्षेत्रीको नयाँ अफिस तपाईलाई देखाउन गइरहेका छौँ र उहाँसँग आज एक्सक्लुसिभ कुराकानी हुनेछ। उहाँले यो भिडियोमा आज केही नयाँ कुरा बोल्नुभएको छ, जुन कुराले फेरि पनि चर्चा पाउने निश्चित छ। यो भिडियो अन्तिम समयसम्म हेरिदिनु होला। उहाँको नयाँ अफिस एयरपोर्टबाट नजिकै छ। सूचना विभाग प्रेस काउन्सिलबाट अलिकति दक्षिणतिर लाग्ने हो भने त्यहाँनिर शारदा उच्च मावि स्कुल आउँछ। शारदा स्कुल नजिकै उहाँको अफिस छ। उहाँ आफैले हामीलाई लोकेसन दिनुहुनेछ र उहाँको अफिस देखाउनुहुनेछ। त्यसपछि हामी उहाँसँग एक्सक्लुसिभ कुराकानी गर्नेछौँ।
सबैलाई नमस्ते, म ज्योतिष अर्जुन क्षेत्री र आज मैले धेरै साथीहरूले चाहिँ मैले युट्युबमा चाहिँ गुनासो पाएँ कि मेरो अफिस कार्यालय भएन, गुरुको कार्यालय कहाँ होला भन्ने चाहिँ धेरै साथीहरूको जनगुनासो थियो। र जुन जनगुनासोको लागि चाहिँ मैले आज केही मिडियाका साथीहरू बोलाएर चाहिँ आफ्नो लोकेसन देखाउन जाँदैछु, जुन कुरा हजुरले चाहिँ सजिलै युट्युबबाट हेरेर चाहिँ मेरो कार्यालयसम्म आउन सक्नुहुन्छ र आफ्ना मनमा लागेका केही जिज्ञासा, केही प्रश्नहरूको चाहिँ उत्तर दिन सक्नुहुन्छ। यो सिधा शारदा माध्यमिक विद्यालय छ। ठ्याक्कै तपाईँले चाहिँ यो जुन एयरपोर्टको त्रिमूर्तिबाट अलिकति अगाडि आउनु भयो एउटा गल्ली छिर्ने गल्ली छ, त्यहाँबाट सिधा अगाडि आउनु एउटा शारदा माध्यमिक विद्यालय छ, जहाँ तपाईँले चाहिँ ठ्याक्कै त्यो आएर तपाईँको ठ्याक्कै अलिक अगाडि आउनुभयो भने त्यसको अर्को एउटा गेट पनि देख्नुहुन्छ। शारदा माध्यमिक विद्यालयको जुन मेन गेट छ यहाँ देख्न सक्नुहुन्छ। त्यो गेटबाट एउटा ठ्याक्कै अपोजिटमा यो साइडभित्र गल्ली साइडमा ठ्याक्कै यो शारदा माध्यमिक विद्यालयबाट अलिकति अपोजिटमा त्यो शारदा माध्यमिक विद्यालय हो। तपाईँले नजिकबाट हेर्न सक्नुहुन्छ, शारदा माध्यमिक विद्यालय छ यो। यहाँबाट अलिकति यो गल्ली छ, सिधा तपाईँले गेटबाट सिधा हेर्नुभयो भने एउटा गल्ली छ, भित्र जाने गल्ली तपाईँले देख्न सक्नुहुन्छ। यो शारदा माध्यमिक विद्यालय हो, जहाँ मेरो लोकेसन आउनको लागि एउटा गल्ली छिर्ने बाटो छ यहाँबाट, जहाँ तपाईँको चाहिँ लाइफ मेडिकल सेन्टर पाली पनि रहेको छ र छिमेकी गेस्ट हाउस र लाइफ यो मेडिकल सेन्टर पालीबाट ठ्याक्कै भित्र छिर्नुपर्ने हुन्छ साथीहरू। यो हजुरलाई म जानकारी दिन चाहन्छु। र यहाँबाट ठ्याक्कै भित्र छिरेर तपाईँ अगाडि बढ्दाखेरि चाहिँ निरन्तर अगाडि बढिरहनु भयो भने र सेतो घर देख्न सक्नुहुन्छ, जहाँबाट हामी हाम्रो अफिसतर्फ लाग्दैछौँ। यहाँ तपाईँले हेर्न सकिरहनु भएको छ होला पक्कै पनि। यहाँ मौलाकाली मेडिकल सेन्टर पाली पनि रहेछ, अर्को पनि रहेछ यहाँ पाली। त्यो हेर्दै हेर्दै यो गल्लीमा छिर्न सक्नुहुन्छ। हामी यसरी छिरिरहेका छौँ र तपाईँले सरर आइरहँदाखेरि चाहिँ अलिकति एउटा हरियो घर देख्न सक्नुहुन्छ, जुन यो सेतो घरको नजिक एउटा हरियो घर देख्न सक्नुहुन्छ। यो हरियो घरलाई चाहिँ हजुरले स्पेसल नजर गर्नुभयो भने, हरियो घरलाई चाहिँ हेरेर अगाडि बढ्नुभयो भने चाहिँ तपाईँले यो कार्यालयलाई चाहिँ हेर्न सक्नुहुन्छ। जुन एउटा हरियो घर छ, जुन हजुरले हेर्नुहोला, यो हरियो घर रहेको छ। यो हरियो घर तपाईँले हेरिसक्नु भएको छ। यो हरियो घरलाई चाहिँ तपाईँले नजिकबाट निगालेर हेर्नुभयो भने एउटा यो मेरो कार्यालयको गेट हो, जहाँ तपाईँले चाहिँ मेरो कार्यालय छिर्नुभन्दा अगाडि चाहिँ मेरो गेटलाई हेरेर छिर्न सक्नुहुन्छ। ज्योतिष अर्जुन क्षेत्री एउटा कार्यालय लेखेको छ, जुन कार्यालय यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। र प्लस अब हामी हाम्रो कार्यालयभित्र इन्ट्री गर्दैछौँ अहिलेको समयमा। यो मेरो यहाँ लेखेको छ युवा ज्योतिष अर्जुन क्षेत्री, तपाईँले हेर्न सक्नुहुन्छ। र यहाँबाट मेरो कार्यालय छिर्ने एउटा गेट हो, जहाँ तपाईँले चाहिँ यसरी मेरो कार्यालयमा चाहिँ छिर्न सक्नुहुन्छ साथीहरू। र यो कार्यालयको मेन गेट रहेको छ, मेन ढोका रहेको छ। र प्लस हामी सुरुमा चाहिँ हामी रिसेप्सनिस्ट रुममा जाँदैछौँ र अहिले केही साथीहरू वेटिङ पनि गरिरहनु भएको छ। यो रुमलाई पनि केही नजिकबाट देखाइदिन्छ, उहाँले देखाइदिनु। यो फर्स्ट रुम छ हाम्रो, यो तपाईँको साइडमा रहेको रुमलाई चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। यो रुम हो रिसेप्सनिस्ट रुम, हेर्न सकिरहनु भएको छ। यहाँ साइडमा रुमहरूलाई हजुरले हेर्न सक्नुहुन्छ। केही जिज्ञासुहरू, केही भक्तजनहरू पनि रुममा आउनुभएको छ आफ्ना केही परामर्श लिनको लागि र केही ज्ञान लिनको लागि। र प्लस यो हाम्रो डायमन्ड रुम हो, जहाँ तपाईँले चाहिँ ज्योतिषशास्त्र अनुसार सजेसन गरेका डायमन्डहरू जस्तो तपाईँको पुष्पराज, रातो मुगा, निलम जस्ता रत्नहरूको लागि चाहिँ हामीले डायमन्ड पनि भित्रै लिएर आएका छौँ, किनकि नेपाली बजारमा नक्कली खालका डायमन्डहरू बढी प्राप्त हुने भएकोले ओरिजिनल बिकारे डायमन्डहरू हामीले चाहिँ लिएर राखेका छौँ, जुन तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ। त्यहाँ पुष्पराज, रातो मुगा, मोती, व्हाइट मुनदेखि लिएर तपाईँको शङ्खध्वजदेखि लिएर विभिन्न खालका डायमन्डहरू चाहिँ यहाँ छ, जुन तपाईँलाई नजिकबाट हजुरले निकाल्न सक्नुहुन्छ। यो बिग क्यारेट डायमन्ड हो, जुन चाहिँ अल्जेरियाबाट हामीले मगाएका छौँ र प्लस नाइजेरियाबाट पनि एउटा डायमन्ड चाहिँ नेपालमा आएको हो। र प्लस तपाईँको चाहिँ यो डायमन्ड रहेको छ, यो हाम्रो डायमन्ड रुम हो, या डायमन्ड रुममा हामीले नाम दिएका छौँ। अब हामी यो डायमन्ड रुम बाहिर भर्खर निक्ल्यो।
यो डायमन्ड रुम हो, हजुर हेर्न सक्नुहुन्छ। यहाँ अर्को एउटा रुम रहेको छ, यो चाहिँ रुम हो पूजा रुम। हामीले जस्तै तपाईँका कतिपयका व्यक्तित्व ग्रह दशाहरू कटाउने कुराहरू भए, कोहीको पूजाहरू लगाउनु छ, केही शान्तिहरू गर्नु छ भने चाहिँ ग्रह शान्तिको लागि चाहिँ यो रुम मैले भर्खर हिजो रेडी हुँदैछ, अहिलेको समयमा केही बनिरहेको छ र केही हदसम्म बनि पनि सकेको देखिन सकिन्छ। यो रुम हो। यो चाहिँ हाम्रो स्टाफ रुम रहेको छ, केही स्टाफहरू रुम पनि रहेको छ यहाँ। तपाईँले हेर्नुभयो भने यो मेरो एस्ट्रो रुम हो, तपाईँको चाहिँ ज्योतिष रुम हो। यहाँ चाहिँ मैले बसेर परामर्श दिने गरेको छु। यो रुम हो एस्ट्रो रुममा केही भगवानका फोटोहरू, केही मैले पाएका केही अवार्डहरू तपाईँका चाहिँ यहाँ देख्न सकिन्छ हजुरले। तपाईँको चाहिँ मैले इन्टरनेसनल वास्तु एसोसिएसनबाट पाएको यो अवार्ड त मैले तपाईँको 2011मा मैले पाएको थिएँ जुन अवार्ड हजुरले हेर्न सक्नुहुन्छ एस्ट्रो। यो त्यसमा मैले तपाईँको ज्योतिष विज्ञान समिति बनारसबाट पाएको अर्को अवार्ड छ यहाँ, तपाईँको पनि मैले तपाईँको चाहिँ आफ्नै काममा पाएको थिएँ। र प्लस 500 बेस्ट MS award थियो, इन्डियाको अवार्ड थियो, यो इन्डिया अवार्ड पाएको छु। र अखिल भारतीय ज्योतिष महासम्मेलनबाट पनि एउटा अवार्ड पाएको छु। त्यसै गरी यो नेसन तपाईँको चाहिँ सेमिनार अन विज्ञान ज्योतिष भन्ने मैले पाएको, विज्ञान ज्योतिषमा पाएको थिएँ अवार्डहरू छन्। प्लस मसँग यहाँ चाइनाको मैले यो अवार्ड चाहिँ चाइनाको ग्याङजुङबाट पाएको हो। जब मैले चाहिँ तपाईँको चाहिँ तब त्यहाँको चाहिँ एउटा कम्पनीले सेन्जेन एस्ट्रो फ्लाई लाइटिङ कोअपरेटिभले चाहिँ मलाई यो अवार्ड दिनुभएको छ, चाइनाको अवार्ड हो यो। र प्लस यो तपाईँको चाहिँ इन्डियन अवार्ड हो, जहाँ तपाईँको चाहिँ मैले इन्डियाबाट पनि यो अवार्ड मैले चाहिँ यसलाई प्राप्त गरेको थिएँ, इन्डियाबाट मैले चाहिँ पाएको थिएँ। अब यो यस्तै मेरो अफिसको सेरोफेरो छ।
यो लोकेसन नै किन छान्नुभयो? त्यो पहिलाको अफिस चाहिँ किन छोड्नुभयो?
खास यस्तो हो, तपाईँको चाहिँ के भयो भन्नुहुन्छ भन्दाखेरि चाहिँ अब त्यहाँ अलिक सिस्टम सानो थियो, तपाईँको चाहिँ अफिस पनि सानो साँगुरो खालको अफिस होइन, जब मैले तिनवटा मात्रै रुम लिएर आएको थिएँ। अनि तपाईँको चाहिँ पूजा गर्ने रुम नपुग्ने कि, अनि जनताहरूलाई मैले बस्नको लागि कुर्सी पनि व्यवस्था पनि गरेँ, खासै धेरै कुर्सीहरू पनि नअट्यो, मान्छेले बस्न पनि एकदम धेरै गाह्रो भयो। अनि त्यसपछि मैले तपाईँको चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ पक्कै पनि ठुलो ठाउँ लिनुपर्छ, किनकि पहिला पहिला सुरुमा काठमाडौँ आउँदाखेरि चिनजान थिएन, केही थिएन, अलिकति गाह्रो पनि भयो। र प्लस अहिले चाहिँ तपाईँको चाहिँ अब केही साथीहरूले सहयोग पनि गर्नुभयो, प्लस त्यो कोठा खोजेर अहिले यहाँ राम्रो खालको व्यवस्थापनसँग अगाडि बढौँ, किनकि ज्योतिषको अफिस नै यस्तो खालको रहेछ भन्ने मान्छेलाई होस्, किनकि मान्छेले बाटोमा हात हेर्ने, यो हेर्ने त्यो हेर्ने नभनोस्, किनकि ज्योतिष शास्त्र भनेको ठुलो चिज हो, जनताले त्यसलाई थोरै पर्खिनुपर्छ, टाइमिङमा आउनुपर्छ भन्ने कुराहरू जनताबाट सामु पुगोस् र ज्योतिष शास्त्रले साँच्चै नै मान्छेको जीवन बदल्न सक्छ भन्ने कुराहरू गर्नको लागि चाहिँ मैले यहाँ अफिस सारेको हो, सुविधाको लागि। हजुर।
मान्छेहरू कतिको आइराखेका छन् अहिले?
अनि यस्तो छ, लगभग यहाँ दिनको 30-40 जना आउनुहुन्छ, कति परामर्श लिन आउनुहुन्छ, कति तपाईँको चाहिँ फलो गर्नको लागि आउनुहुन्छ, पहिला आएको केही गुनासोहरू लिएर आउनुहुन्छ, समग्र 30-40 जना चाहिँ सधैँ आइरहनुहुन्छ यहाँ। हजुर।
विदेशबाट पनि उत्तिकै धेरै फोनहरू
जस्तै मलाई विदेशबाट पनि फोन त यहाँ लगभग तपाईँको ननस्टपै हो, दिनको 8000 भन्दा बढी कल आउँछ, तिनवटा नम्बर मेरो छ होइन, प्रायः धेरै मान्छे स्विच अफ हुन्छ नम्बर भन्नुहुन्छ। त्यसको मेन रिजन भनेको चाहिँ के हो भन्दाखेरि तपाईँको चाहिँ यहाँ फोन चाहिँ लगातार दिनको 8-9 हजारभन्दा बढी फोन आइरहेको हुन्छ, 8000 म्याक्सिमम् फोन आउँछ नै होइन। तपाईँको चाहिँ अब त्यो विदेशबाट, भुटानबाट, बङ्गलादेशबाट मान्छेहरू आउनुहुन्छ। हजुर।
अनि मेसेजहरू चाहिँ कतिको आउँछन्?
लगभग मेरो अहिले चाहिँ खाल फेसबुकको म्यासेजको कुराकानी गर्दाखेरि चाहिँ लगभग समथिङ मसँग 1 लाख अलिक बढी भयो, 1,02,000 कति म्यासेज छ रिक्वेस्ट मात्रै होइन। त्यहाँ मैले फिल्टर म्यासेज मैले गरेर हेरेको छु नि, मात्रै म्यासेज मात्रै धेरै आएको थियो, समग्र म्यासेजहरू धेरै नै आइरहेको छ। हजुर।
अनि जस भेट्न चाहिँ धेरै गाह्रो छ तपाईँलाई, धेरै साथीहरूले चाहिँ सोधिराखेका हुन्छन् अहिले पनि होइन?
अनि यस्तो छ, त्यति धेरै गाह्रो भएको जस्तो मलाई लाग्दैन। पहिला अलिक सिस्टम थिएन, सिस्टम नभएको कारणले थोरै गाह्रो भएको, तर अब सिस्टम बनिसकेको छ, सिस्टममा त्यति धेरै भेट्न गाह्रो भन्ने कुरा रहँदैन। हजुर।
कसरी भेट्न सक्छन् हजुरलाई चाहिँ मान्छेहरूले?
जस्तै अब मलाई भेट्नको लागि तपाईँको चाहिँ एउटा फोन, मैले चाहिँ फोनबाटै तपाईँको टाइम लिने एउटा सिस्टम बनाएको छु, जहाँ तपाईँले चाहिँ मेरो मोबाइल नम्बरमा फोन गरेर चाहिँ टाइम लिन सक्नुहुन्छ। त्यो कुराहरू गरिसकेपछि सजिलै भेट्न सकिन्छ, टाइम लिने हो आउने हो, त्यो अनुसार भेट्न सकिन्छ। हजुर।
कति समय लाग्छ एकचोटि फोन सम्पर्क भएपछि?
एउटा फोन सम्पर्क भइसकेपछि मलाई भेट्नको लागि समथिङ 4-5 महिना लाग्छ। 5 महिनाको अवधि हजुरहरूले कुर्नी नै पर्ने हुन्छ। जस्तै हामी कसैलाई तत्काल आवश्यक छ, कसैको बाहिरको काम छ, भ्याउनुहुन्न, उहाँहरूको लागि चाहिँ हामीले इमर्जेन्सी सेवा पनि राखेका छौँ। त्यो सेवा प्रयोग गरेर म तत्काल भेट्न पनि सक्नुहुन्छ। हजुर।
अनि चार्जको कुरा चाहिँ कसरी?
अनि यस्तो छ, अब मेरो कार्यालयमा चाहिँ नर्मल चार्ज भनेको चाहिँ 1000 रुपियाँ छ होइन, किनकि अब यहाँ मैले मेरो यो भाडा मात्रै तपाईँको चाहिँ 80,000 भन्दा बढी भाडा छ, कोठा भाडा मात्रै। यहाँ स्टाफहरू पनि छन् होइन, स्टाफहरू पाल्दाखेरि अब 1-1.5 लाख भने तपाईँको चाहिँ नर्मल्ली मेरो खर्च आउँछ। अब म पनि बाँच्नु पऱ्यो, मैले पनि खानु पऱ्यो, 2-3 लाख त इन्कमिङ हुनै पऱ्यो। त्यो हिसाबले हेर्दाखेरि तपाईँको चाहिँ अब मैले अहिले चाहिँ नर्मल 1000 रुपियाँ राखेको छु र इमर्जेन्सीको लागि चाहिँ 2000 छ। हजुर।
अहिले व्यस्तता चाहिँ कतिको बढेको छ हजुरको?
व्यस्तताको कुराकानी गर्दाखेरि अब धेरै नै बिजी छु भनौँ न, केही समय बिरामी पनि भयो, त्यो कारणले पनि चाप धेरै छ। लामो समयको पर्खाइपछि मलाई विश्वास गर्ने, माया गर्ने उहाँहरूले पालो पाउनुहुन्छ।
समग्र भन्नुपर्दाखेरि अब 4-5 महिना बुक भइसकेको छ। अब इमर्जेन्सीमा पनि तत्काल सेवा पनि तपाईँको चाहिँ तत्काल भेट्न पाइँदैन, अलिकति गाह्रो छ। त्यस सफलताले केही हदसम्म साथ दिएको छ।
लोकप्रियता पनि निकै बढेको छ। तपाईँलाई भेट्न चाहनेहरू, तपाईँलाई चाहिँ तपाईँसँग कुरा गर्न चाहनेहरू निकै बढेका छन् है अहिले।
पछिल्लो समय अलि धेरै भन्नुभयो मान्छेहरू तपाईँको चाहिँ कतिपय मान्छेहरूले चाहिँ तपाईँको नाइट बस चढेर आउने अनि पालो लिने अनि भोलिपल्ट जाने पनि गरिरहेको छन्। त्यो स्केल हेर्दाखेरि त अमेरिका जापानबाट मान्छे भिसा लगाएर आइरहेको छ, त्यो हेर्दाखेरि त केही हदसम्म भएको हो कि जस्तो लाग्छ। हजुर।
पछिल्लो समय तपाईँले दिनुभएका अभिव्यक्तिहरू पनि बहुत चर्चामा छन्। तपाईँले राजतन्त्र आउँछ भनेर ठोकुवा गर्नुभयो एउटा, त्यो पनि बहुत चर्चामै रह्यो। कतिले आउँछ भन्छन्, कतिले आउँदैन भन्छन्। बडो कमेन्टहरू पनि विविध आइराखेका छन्। हेर्नु भएको छ कमेन्टहरू यो बारेमा आएको?
अनि यस्तो अब त्यसको लागि त म प्रायः सबै कुरा आफूले गरेको कामले कतिसम्म सफलता प्राप्ति भयो भन्ने त हेर्न आवश्यक छ। म हेर्छु पनि र मैले आफ्नो बिजी समय निकालेर युट्युबका प्रत्येक भिडियोहरूलाई दोहोऱ्याइ दोहोऱ्याइ हेर्ने गरेको छु र प्लस कमेन्टहरूलाई पनि मैले राम्रोसँग पढ्ने गरेको छु। जसो केही न केही हदसम्म नराम्राभन्दा बढी राम्रा कमेन्टहरू आएका छन्, यसमा खुसियाली मान्नुपर्छ। 5-6 हजार लाइकमा 200-300 नराम्रो कमेन्ट त ख्यालख्याल कुरा हो, यसलाई म त्यति धेरै मानेर लिन्न।
त्यस्तै रवि लामिछानेलाई प्रधानमन्त्री हुने भनेर पनि तपाईँले भन्नुभएको छ। कहाँ प्रधानमन्त्री बन्नुहुन्छ त उहाँ?
यस्तो हो, कतिपय व्यक्तित्वले चाहिँ मैले के सुने भन्दाखेरि चाहिँ एउटा पत्रकारिता पेसामा रहेको मान्छेले कसरी प्रधानमन्त्री बन्छ भन्ने कुरा गर्नुभयो। यहाँ प्रश्नहरू धेरै छन्, गर्ने कुराहरू घुमाउने हो भने दोष लगाउन चाहियो भने चन्द्रमा पनि दाग लगाउन सकिन्छ होइन। त्यो दृष्टिकोणबाट हेर्दाखेरि उहाँ क्षमता छ, प्रतिभा छ, प्रधानमन्त्री बन्ने त पक्का नै हो, लेखेर दिन्छु म त।
त्यस्तै रामबहादुर बम्जनको बारेमा पनि तपाईँले अभिव्यक्ति दिनुभएको थियो। खास उहाँको बारेमा के भन्न चाहनुहुन्छ रामबहादुर बम्जनको बारेमा?
अनि यस्तो मैले यो रामबहादुर बम्जनको जुन काण्डको बारेमा जुन आइरहेको छ अहिले मिडियामा तहल्का मचाइरहेको छ जुन काण्डले, त्यो बारेमा मैले धेरै मिडियाहरूलाई भनिरहेको छु। हिजो एउटा 18 वर्षीय युवकले मलाई बुद्धत्व प्राप्त गर्यो भनेर आउनुभयो होइन, खुसी लाग्दो कुरा हो। किनकि यदि उहाँले त्यो गर्ने आँट उहाँसँग कसरी आयो भन्दाखेरि, किनकि यहाँ हावा नहलिकन पात हल्लिँदैन होइन, त्यो कुरा हामीले बुझ्न आवश्यक छ। अर्थात् उहाँसँग छ र उहाँ आउनुभयो, नभएको त पक्कै आउनुहुन्न थियो, अरू पनि आउनु सक्थ्यो नि त्यो खालको त्यो खालको कुरामा त। त्यही भएर म चाहिँ उहाँलाई के भन्न चाहन्छु भन्दाखेरि रामबहादुर बम्जन भनेको चाहिँ कस्तो खालको व्यक्तित्व भन्नुहुन्छ भन्दाखेरि चाहिँ धार्मिक व्यक्तित्व र उहाँ एउटा बुद्धत्व प्राप्ति गरेकै व्यक्तित्व नै मान्छु म उहाँलाई है। र उहाँ पक्कै पनि यति ठुलो नाम कमाएको व्यक्तित्व, संसारले पूजा गर्ने व्यक्तित्व, संसारले उहाँलाई मान्ने व्यक्तित्व, त्यतिसम्म घिनलाग्दो काम गर्नुहुन्छ भने म कुरा पत्याउन आवश्यक म ठान्दिनँ र पत्याउँदा पनि पत्याउँदिनँ।
अहिले योबाट अर्को प्रसङ्ग बढौँ। तपाईँले एयरपोर्टमा पनि दुर्घटना हुन्छ भन्नुभएको छ। यदि त्यहाँ दुर्घटना भएन भने चाहिँ के गर्नुहुन्छ तपाईँ? कारवाही गऱ्यो भने तपाईँलाई नै समात्यो भने भोलि डर छ कि छैन तपाईँलाई?
अनि यस्तोमा डरै छैन नि, त्यो हुने कुरालाई हुन्छ भन्नुपर्दा त मेरो मानवताको लोकतन्त्र भएको देशमा, गणतन्त्र भएको देशमा तपाईँको चाहिँ स्वतन्त्र भएर बोल्न पाउने अधिकार छ। मैले ग्रह गोचर हेरेर बोलेको, त्यसै हावातालमा हचुवाको भएर मैले बोलेको कुराहरू होइन। मैले ग्रहको अवस्था हेर्दाखेरि मङ्गल र केतुको मिलन हुँदाखेरि या मङ्गल र केतुको नेगेटिभ भाइब्रेसनहरू चाहिँ एकीकृत हुँदाखेरि चाहिँ दुर्घटना हुन्छ भन्ने कुरा जहाँ पनि संसारमा यो कुराहरू तथ्य पुष्टि भइसकेका छन् र त्यही दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ घटना हुने खालको योग छ। त्यहाँ बम विस्फोट पनि हुनसक्छ, प्लेन क्रास पनि हुनसक्छ, जे पनि हुनसक्छ, तर दुर्घटनाभित्र हुन्छ, यो सत्य कुरा नै हो।
यदि भएन भने तपाईँले
अनि यस्तो भएन भन्ने त्यो नहुने भन्ने त कुरै छैन, म लेखेर दिन्छु हजुरलाई होइन। भएन भन्ने त कुरै होइन, त्यो त समयले बताउँछ।
डेटै तोकेर दिनुभएको छ तपाईँले होइन?
होइन, समय त मैले अर्जुन क्षेत्री कस्तो खालको ज्योतिष भन्ने कुरा जनतालाई बुझाउन आवश्यक छैन, मजाले बुझ्नु भएको छ। कुरा चपाएर मलाई कुरा गर्न आउँदैन होइन। समग्र भन्ने हो भने फ्याक्टमा भन्ने हो भने तपाईँको चाहिँ त्यो घटना घटेर छाड्छ, लेखेर राख्नुहोस्।
कति एयरपोर्टमा कति सालभित्र, कति
अनि सालभित्र होइन तपाईँको चाहिँ यही माघ आज 2 गते भयो होइन, लगभग तपाईँको चाहिँ समग्र भन्ने हो भने तपाईँको चाहिँ यो फागुन 30 सम्म घटिसक्छ,
2 महिनाको बिचमा
घटेरै छाड्छ, घटेरै छाड्छ 2 महिनापछि लेखेर राख्नु
मान्छेहरू यो भिडियो हेरेपछि त प्लेनै चढ्न छाड्छन् होला त्यसो भए।
होइन। त्यस्तो छाड्नै पर्ने अवस्था छैन, तर नराम्रो समय छ, अलिक होसियार भएर हजुर अगाडि बढ्नु पऱ्यो। विमान चालकहरू अलिक होसियार रहनु पऱ्यो होइन, अलिकति केयरफुल हुनु पऱ्यो भन्ने मात्रै खोजेँ मैले हजुर।
भनेपछि यो तपाईँ त ढुक्क हुनुहुन्छ कि केही हुन्छ भन्ने विषयमा?
म त कन्फिडेन्स भएर कोही पनि मान्छेलाई यदि ज्ञान प्राप्त नभइकन केही नहोला भनिकन कन्फिडेन्स भएर बोल्ने कुरै नहुने कुरा त आउँदै आएन नि। मसँग केही छ र त्यसरी धेरै बोलिरहेको छु, नभए त भर्खर नाम कमाएको मान्छेले नाम गुमाउनको लागि कुरा त म गर्दिनँ, झुटो त पक्कै पनि बोल्दिनँ होला, त्यो कुरा हो हजुर।
अब अरू चाहिँ कस्तो छ देशको स्थिति, राजनीति आउने अब समयमा कसरी अगाडि बढ्ला, के छ तपाईँको बुझाइमा?
यस्तो छ, मैले बारम्बार धेरै मिडियाहरूलाई यो कुरा बताइरहेको छु होइन। मैले भर्खरै एउटा 2019 को एउटा भविष्यफल पनि भर्खरै अस्ति एउटा ग्रह गोचरलाई मूल्याङ्कन गरेर ग्रह गोचरलाई हेरेर भर्खर एउटा मैले तपाईँको भविष्यवाणी पनि गरेको छु, जुन तपाईँलाई म सिरियल वाइज भन्न चाहन्छु। के छ भन्दाखेरि 2019 अर्थात् नेपालको लागि 2076 साल भनेको चाहिँ नेपालको लागि अभिश्राप हो, अर्थात् 2076 साल भनेको नेपालको लागि अभिश्राप हो। यो 2019मा नोभेम्बर 2 सम्म नेपालको लागि शनिको प्रतिकूल असर छ, बुझ्नुभयो। नोभेम्बर 2 सम्म शनि नेपालमा चलि नै रहेको हुन्छ। त्यस अवस्थामा 7 मार्चसम्म तपाईँको शनि र केतुको मिलन हुन्छ, बुझ्नु। 7 मार्चको दिन चाहिँ शनि र केतुको मिलन हुन्छ। तब चाहिँ त के भने विष योग बन्छ। विष योग भनेको विस्फोटक योग हो, भनेको यहाँ दुर्घटना हुनसक्छ, क्रान्ति हुनसक्छ, यहाँ लडाइँ हुन्छ, झगडा हुन्छ, कुनै ठुलो राष्ट्रिय कुनै ठुलो राजनेताको निधन हुनसक्छ, राष्ट्रिय शोक मनाउन सकिन्छ, यहाँ जे पनि हुनसक्छ। अर्को तपाईँको चाहिँ त्यो समयपछि नेपालमा विद्रोह अगाडि बढ्छ, बुझ्नु। 7 मार्चपछि नेपालमा विद्रोह अगाडि बढ्छ। अब तपाईँको त्यो विद्रोह अगाडि बढ्दाखेरि के हुने भन्दाखेरि चाहिँ दक्षिण र पश्चिमको प्रभावका नेपालमा बढिरहने भयो, बुझ्नु। दक्षिण र पश्चिममा के छ भन्दाखेरि भारत छ, अर्थात् युरोपियन दबाब प्लस भारतीय दबाब हामीले सहनुपर्ने एउटा अवस्था तपाईँको चाहिँ त्यहाँ क्रिएट हुन्छ। नोभेम्बर 11 सम्म प्रधानमन्त्री केपी शर्मा ओलीलाई कसैले पनि छुन सक्दैन, होइन। म उडाउँछु भनेर आएर बम हाल्यो भने मृत्यु हुनु, त्यस्तो खालको समय, बलियो समय छ उहाँको, त्यति धेरै ठुलो बलियो समय भएको व्यक्तित्वमा। बृहस्पति केन्द्रबिन्दुमा छ, बुझ्नु। जब यो कुरा हुन्छ तपाईँको चाहिँ लगभग नोभेम्बरदेखि लिएर आसपासमा तपाईँको बृहस्पति केन्द्रबिन्दुमा जान्छ, तुच्छ भावमा गएर शनि बसेको छ। अब यहाँ न्याय र धर्मको बिच लडाइँ हुन्छ, न्याय र धर्मको बिच लडाइँ हुन्छ, सुरुवात हुन्छ। चैत्रमा तपाईँको शनिले सातौँ भावमा गएर शिरमा गएर चन्द्रमामा गएर बस्छ, भनेपछि शनिको शिरमा गएर चन्द्रमा बस्ने बित्तिकै यहाँ राजनीतिक परिवर्तन आउँछ। जुन दृष्टिकोणबाट हेर्दाखेरि तपाईँको के देखियो भन्दाखेरि चाहिँ बहुमतको सरकार ढल्ने खालको योग छ, बुझ्नु। बहुमतको सरकार ढलिकन राजतन्त्र स्थापना हुने योग पनि प्रबल बनेको छ। र चैत्रको पहिलो हप्ताबाट तपाईँको चाहिँ याद गर्नुहोस् क्रान्ति र आन्दोलन सुरुवात हुन्छ। चैत्रको पहिलो हप्ताबाट नेपालमा ठुलो क्रान्ति र तपाईँको चाहिँ उद्घाटन हुन्छ, सुरुवात हुन्छ।
यसै चैत्रमा
सबर यो चैत्रबाट सुरु हुन्छ, तर जस 76 सालको चैत्रबाट सुरुवात हुने हो, तर यो चैत्रबाट सुरुवात हुन्छ, केही हदसम्म केही सुरुवात हुन्छ, तर एकदम धेरै ठुलो प्रारम्भिक युद्ध जस्तै क्रान्ति, 10 वर्ष जनयुद्ध जस्तो क्रान्ति चाहिँ तपाईँको चाहिँ 2076को चैत्रबाट सुरुवात हुन्छ।
जति पनि तपाईँको भिडियो हेर्ने हाम्रा दर्शकहरू हुनुहुन्छ, तपाईँलाई भेट्न चाहने, तपाईँसँग कुरा गर्न चाहने, उहाँहरूलाई के भन्न चाहनुहुन्छ हाम्रो च्यानल मार्फत?
यस्तो छ, जनताको मायाले नै म आज यहाँसम्म छु। यसरी नै माया गरिदिइरहनु होला। तपाईँको विश्वास, तपाईँको मायालाई म कहिले पनि टुट्न दिने छैन। मैले पढेको अध्ययन, मैले गरेको शास्त्रलाई म पढेर तपाईँको जीवनमा मैले सकेसम्मको एउटा परिवर्तन ल्याउने पहल प्रयास गर्नेछु। तपाईँहरूको जीवनमा उन्नति प्रगति आउँदै जाओस्, होइन। भगवान् महादेवले नेपाललाई रक्षा गरून्, नेपालमा शान्ति सुव्यवस्था, होइन, चयनदेखि लिएर हरेक कुराहरू बन्दै जाओस्, यो मेरो भगवान्सँग प्रार्थना पनि छ। र प्लस तपाईँहरू सबैको जीवनमा भगवान् महादेवले उत्तरोत्तर प्रगति कामना गर्दै अहिलेको लागि सबैलाई धन्यवाद दिन चाहन्छु।
तपाईँको समयका लागि thank you so much भन्न चाहन्छु।
तपाईँले पनि आफ्नो अमूल्य समय दिनु, thank you very much.
Frontline Nepal हेर्दै गर्नुहोला। हामीलाई सब्सक्राइब पनि गर्नुहोस् है।